सबैजनालाई नमस्कार। अनि म तपाईँहरूको माझमा फेरि पनि उपस्थिति भएको छु। जहिले पनि म सिक्किमको हितमा बोल्ने गर्छु। आज पनि म सिक्किमको हितको निम्ति, सिक्किमको जनताको निम्ति म बोल्नु गइरहेको छु। अनि मैले बोलेको अथवा हामीले बोलेको कुरामा पनि तपाईँहरूले त्यसले पालन गर्नै पर्ने, पछ्याउनै पर्ने पनि छैन। अनि म एउटा सिटिजन एक्सन पार्टीबाट बिलोङ गर्छु। अनि सिटिजन एक्सन पार्टीमा तपाईँहरूले विश्वास गर्नै पर्ने, भोट लगाउनै पर्ने अथवा सिटिजन एक्सन पार्टीको नेताहरूलाई मन्त्री बनाउनै पर्ने, ती पार्टीलाई जिताउनै पर्ने पनि छैन। अनि जनताको आफ्नो विचार हो। अनि आज त जनताहरू धेरै ज्ञानी भएको छ। यो यस्तो खालको सिभिलाइज एउटा दुनियाँमा हामी बसेका छौँ। आज हामी एक जग्गा बसेर गुगलमा सर्च गऱ्यो भने दुनियाँ सबै हाम्रो अगाडि आइपुग्छ। दुनियाँको प्रत्येक दुनियाँमा के के भइरहेको छ, अहिले हामीले जानकारी पाइन्छ। अनि त्यस्तो खालको आज हामी दुनियाँमा हुँदा हुँदै सबै कुरा आज हामीले बताइ बस्नु पनि त्यति महत्त्वपूर्ण छैन, किनकि सामाजिक सञ्जाल मार्फत आज के के भइरहेको छ सिक्किममा, कस्तो काण्ड भइरहेको छ, कस्तो इन्सिडेन्ट भइरहेको छ, कसले के गरिरहेको छ, सरकारले के गरिरहेको छ, सबै कुरा स्पष्टसँगले तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि आज म प्रजातन्त्र एउटा राज्यमा छु। अनि म गर्व गर्छु, म सिक्किमे। आज एउटा सिक्किम एउटा विशाल प्रजातन्त्र देशको अङ्ग भएको कारणले गर्दाखेरि प्रजातन्त्रमा सबैको बोल्ने हक अधिकार छ, सबैजना बोल्नु पाइन्छ। प्रजातन्त्रमा बोल्दैखेरि सबैले पनिसमेन्ट पाउने हो भए त आज डिक्टेटरसिप अथवा राजतन्त्रसँग तुलना गर्दा त्यो कुनै पनि भिन्नता हुँदैन। प्रजातन्त्रमा रहँदा रहँदै पनि आज हामी एउटा राजतन्त्र जस्तो, एउटा डिक्टेटरसिप जस्तो कानुन यहाँ लागू गर्यो भने हामी प्रजातन्त्रमा रहिरहे पनि हामी व्यर्थ छौँ। त्यसै कारणले गर्दाखेरि आज सिक्किममा सिक्किमे जनताले, सबै जातिले, सबै वर्गको व्यक्तिहरूले प्रजातन्त्रको लाभ उठाउनु पाउँछ कि, प्रजातन्त्रमा सबै व्यक्ति बोल्नु पाउँछ कि, प्रजातन्त्र यो राज्य सिक्किममा सबै जाति उत्थान हुनु पाउँछ कि भनेर कैयौँलाई नेता बनायो, कैयौँ पार्टीलाई सरकारमा पुर्यायो। उहाँहरूले एउटै मात्रै काम गर्यो, जानेको काम एउटा हेरिडिटी जस्तो, हेरिडिटी पाएर आएको जस्तो सिक्किमको राजनीतिमा करप्सन बाहेक अरू केही पनि नेताले गर्नु सकेन। खालि करप्सन बाहेक उहाँहरूले केही पनि जानेन अरू कुरा गर्नु। आज करप्सन चाहिँ कसरी त हुन्छ त, आज भ्रष्टाचार कसरी हुन्छ भन्दाखेरि जब जनताले सही पार्टी र सही नेता चुन्नु सकेन भने जनताले आफ्नो बहुमूल्य भोटलाई पैसासँग तुलना गरेर उहाँहरूले बेची पठाउँछ भने कहिले पनि एउटा गुड गभर्मेन्ट अथवा क्लिन पोलिटिक्स कहिले पनि जन्माउनु सक्दैन प्रजातन्त्र एउटा राज्यमा अथवा देशमा। त्यसै कारणले गर्दाखेरि आजको दिनसम्म सिक्किमको जनता बिपिएल क्याटेगोरीदेखि, गरिबी रेखादेखि कहिले पनि उत्थान हुन सकेन। अहिले पनि याद गर्नुहोस्, तपाईँको एउटा साधारण एउटा उदाहरण दिनुपर्दाखेरि सिक्किममा आज पनि कैयौँ जनताहरू केन्द्र सरकारको फेसिलिटीमा उहाँहरू डिपेन्ड छ। आज एउटा इमान्दार पार्टी, इमान्दार नेताहरूले केन्द्र सरकारले दिएको according to the 371F मुताबिक त्यो बजेटलाई प्रयोग गरेको भए सिक्किममा आज कोही पनि गरिब हुन्थेन। सिक्किममा सबै यहाँनिर एउटै लेभलको हुन्थ्यो। कुनै न कुनै व्यक्तिको अगाडि हात फैलाउनु पर्थेन, कुनै नेताहरूलाई जे भयो भए पनि पैसा माग्नु जानु पर्थेन। आज यहाँ चाहिँ के भयो त भन्नु पर्दाखेरि डिफेक्टिभ अफ डेमोक्रेसीको कारणले गर्दा जब इलेक्सनको समयमा करप्ट इलेक्टोरल प्रोसेस हुन्छ, यहाँ पैसाको खेला हुन्छ, यहाँनिर ठुल्ठुलो फन्डिङ गर्ने धनीमनीले जुनै पनि पार्टीमा फन्डिङ गर्दाखेरि ती पैसाको दुरुपयोग गरेर भोट किनी पठाउँछ, जनताले त्यो पैसा पछाडि लाग्छ भने आज सबैभन्दा डिफेक्टिभ यही नै हो प्रजातन्त्रमा। त्यही कारणले गर्दाखेरि प्रजातन्त्रमा आजको दिनसम्म जनता उत्थान हुनु नसक्ने यही नै हो सबैभन्दा ठुलो डिफेक्टिभ। फाल्टु त तपाईँहरूले जति नै गरिब जनताले पार्टी सघाउनुहोस्, झन्डा बोक्नुहोस्, नारा लाउनुहोस्, क्यालेन्डर बाँड्नुहोस्, कैयौँ दिन नबिरेकन तपाईँले पार्टीमा मिटिङमा तपाईँ एटेन्ड हुनुहोस्, जबसम्म तपाईँले प्रजातन्त्रको महत्त्वले बुझेको हुँदैन तबसम्म तपाईँले केही पनि पाउँदैन। अनि यो प्रजातन्त्र भने डेमोक्रेसी भने पनि त्यति सजिलो जन्मेको होइन यो शब्द। यो शब्दलाई एउटा राजतन्त्र डिक्टेटरसिपले मसाउनुको लागि यो शब्द जन्मिँदाखेरि कतिपय व्यक्तिले आफ्नो ज्यानलाई गुमायो। कस्तो कस्तो क्रान्ति, कस्तो कस्तो आन्दोलन भयो डेमोक्रेसी संसारमा जन्मिँदाखेरि, यो सबैले जानेको छ। अनि आज यो डेमोक्रेसीको विषयमा बुझ्नु पर्दाखेरि यो ग्रिक भाषाबाट उत्पन्न भएको हो, डिमोस क्रेसिया भन्छ। यो डिमोस क्रेसियाबाटै डेमोक्रेसी जन्मेको हो। डिमोस भने जनता हो, क्रेसिया भने तपाईँको जनताको शासन हो। आज यहाँ जनताले शासन गर्नुपर्छ प्रजातन्त्रमा। आज त जनताले शासन नगरेर जनता बोल्दाखेरि आज जनतालाई आज डर देखाइन्छ, जनतालाई आज कुनै न कुनै नराम्रो प्रकारले हेर्ने कामहरू गर्छ। अनि जनताले बनाएको आज नेताहरूले जनतामाथि शासन गर्छ। वास्तविकमा हेर्नु पर्दाखेरि जनताले शासन गर्नुपर्ने यहाँ डेमोक्रेसी भन्नुको अर्थ नि जनताको शासन गर्ने अथवा जनताको शक्ति, जनताको हित। अनि जनताले चाह्यो भने यहाँ के पनि हुनसक्छ। भोलि नै यहाँ सरकार फेर्न सक्छ अथवा आउने कमिङ इलेक्सनमै तपाईँको जनताले नयाँ सरकार फेर्न सक्छ। त्यति शक्ति छ जनताको। अर्को कुरा त तपाईँको डिफेक्टिभ अफ डेमोक्रेसीमा के आउँछ भन्दाखेरि डाइनेस्टिक सक्सेसन भन्छ यसलाई। डाइनेस्टिक सक्सेसन भन्ने चाहिँ फ्यामिलीले चलाउँछ। आज फ्यामिली पोलिटिक्स जब प्रजातन्त्र राज्यमा जनताले चुनेर त्यस्तो खालको व्यक्ति, त्यस्तो खालको लिडर्सहरू राख्छ भने उहाँहरूले सबै आफन्तलाई मात्रै मौका दिन्छ। अनि आफन्तले मौका दियो भने जनताले कहिले पनि मौका पाउँदैन। त्यसै कारणले गर्दाखेरि आज सिक्किममा पनि यस्तो खालको डिफेक्टिभ अफ डेमोक्रेसी रहेको कारणले गर्दाखेरि आज जनताले दुःख पाइरहेको छ। अझै पनि सिक्किममा धेरै यस्तोको च्यालेन्जेसहरू छ सिक्किमको जनताले फेस गर्नुपर्ने। अनि यो च्यालेन्जेसबाट आज हामी मुक्ति हुनका लागि जनता जागृति हुनुपर्छ। इभन जनताले, सरकारले जनताको पैसा, जनताको नाममा आएको पैसा रकमहरू केमा प्रयोग गर्दैछ भन्ने कुरा पनि आज थाहा पाइँदाखेरि, थाहा पाउनु खोज्दाखेरि गभर्मेन्टको ट्रान्सपेरेन्सी जनता समक्ष थाहा पाउनुपर्छ। एक्चुअलीमा थाहा पाउनु प्रयास गर्दाखेरि पनिसमेन्टहरू पाउँछ। आज विभिन्न कानुनहरू लागू गरेर पक्रिने प्रयासहरू गरिरहेको छ। आज 2005मा RTI भन्ने कुरा, Right to Information Act भन्ने कुराहरूको आज सिक्किममा भ्यालु छैन, महत्त्व छैन। त्यसै कारणले गर्दा जबसम्म यो प्रजातन्त्रमा जनता जागृति हुँदैन तबसम्म के हुनेवाला छैन। अनि यो मेसेज मार्फत सिक्किममा जनताहरू जागृति हुनुपर्नेछ। आउने भविष्यमा सिक्किमलाई तपाईँहरूको अनि हाम्रो नानीहरूको निम्ति सिक्किमलाई एउटा क्लिन पोलिटिक्स र क्लिन एउटा गभर्मेन्ट बनाउने क्षमता हाम्रो माझमा हुनुपर्छ भन्दै यो भिडियो तपाईँहरूको माझमा राख्दै अनि म बिदा लिन चाहन्छु। जय सिक्किम, जय नागरिक।